भतिज केटाले चाहिँ भने यहाँनिर के हो यसको नाम भनिदेऊ न। आज चाहिँ स्मेलकै सबैको मामा र यो आज ह्याप्पी सन्डे छ गाइस हजुरहरू सबैजनालाई भन्दै है। र आजको भ्लग पनि सुरु गरिरहेको छु भने अहिले घडी चाहिँ म घरमै छु गाइस। अनि फेरि पनि सन्डे भ्लग घरबाट लिएर आइरहेको छु है। भने आजको वेदर साथै हजुरहरूलाई देखाउँदै अनि घरबाट भ्लग सुरु गरिरहेको छु भने आजको भ्लग चाहिँ गाइस गेल खोलासम्म हुनेछ है। आज सेकेन्ड दिन र यस्तै नै छ। अनि यता यी भतिज केटाले चाहिँ भने यहाँनिर अर्को चार्जर लिएर जाँदैछु। अनि यहाँनिर हेर्नुहोस् न गाइस, मैले यो कुकुरलाई चाहिँ किन घरमा ल्याएको भन्नुपर्दाखेरि चाहिँ यी गाडीले हिर्काएर है, अनि तपाईँहरूलाई देखाइराख्ने गर्थेँ। यस्तो छ। कसको कुकुर हो कान्छी? के हो यसको नाम भनिदेऊ न। पप्पी। लु कान्छीले नाम राखिदिए आज यसको नाम पप्पी। म चाहिँ भने अहिले घडी जाँदैछु गेल खोला, अनि गेल खोलासम्मको हुनेछ भने घरबाट चाहिँ अहिले घडी निक्लिँदैछु है गाइस। बाई कान्छी। आज चाहिँ सिफ्ट चेन्ज अनि हाफ डे है ड्युटी हुनेछ भने 1 बजेसम्मको लागि नाइट गरेर पनि घर आएर ब्रेकफास्ट खाएर जाँदैछु ड्युटी। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो मामा, 29 माइलकै सबैको मामा, विमल मामा होइन मामा? यस मामा। हाम्रो यो आँपको रुख अनि जुन चाहिँ रुखबाट चाहिँ झर्ने गर्छ अनि एकदमै गुलियो हुने गर्छ यो आँप। अनि स्कुल गेट चाहिँ यो चाहिँ हो। स्कुटी चाहिँ मेरो यहाँनिर। जी।
लिफ्ट, तिस्ता से पहले।
तिस्ता से पहले। अच्छा, रवि झोडा। हाँ? रवि झोडा। अहिले घडी चाहिँ म हजुरहरूलाई भन्नुपर्दाखेरि गेल खोला आइपुगेँ। गेल खोला, अनि गेल खोला आइपुग्दाखेरि चाहिँ हेर्नुहोस् न, आज बिहानदेखि नै गाडी यस्तो डरलाग्दो हाम्रो भाबीको दोकानमा लागिरहेको रहेछ भने यस्तो छ स्पेसल सन्डे। अनि स्पेसल सन्डे चाहिँ आज घाम बिहानदेखिकै हेर्नुहोस् न,